केटाले यहाँ लिएर आएपछि यही हो, यसले मारे हो भने ओल्ला घर पल्ला घरको मान्छेहरूले त चिन्नु भयो नि त। अनि त्यसले हो मारेको हो भनेर भनेपछि अनि त्यसलाई हिजो दिउँसै समातेर लैसकेछ।
भएको छ। मृत्युभन्दा पनि मृत्यु गराइएको भन्ने चाहिँ स्थानीयहरूको चाहिँ भनाइअनुसार चाहिँ उहाँलाई चाहिँ एउटा योजनाबद्ध तरिकाले मारिएको हो भन्ने खबर हामीले सुनिरहेका छौँ र हामी यसको अपडेटमा छौँ। र यो चाहिँ खास स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ जो मार्ने व्यक्ति छ ऊ चाहिँ केही समय अगाडि विदेश गएको थियो र जो अहिले मारिएकी छिन् जुन महिला, उसले चाहिँ उसलाई 1 लाख रुपियाँ चाहिँ दिएको रहेछ। अनि ऊ विदेशमा बसेर 15-20 दिनमा ऊ फर्किएको रहेछ र स्थानीयको भनाइअनुसार चाहिँ त्यही पैसा चाहिँ तिर्न नसकेर वा त्यही पैसाकै विवादमा परेर चाहिँ मारिएको हो कि भन्ने कुरा पनि स्थानीयहरूले दाबी गरेका छन्। र स्थानीयहरूले भनेअनुसार चाहिँ जुन दिन हत्या हुने योजनाबद्ध तरिकाले हत्या हुने जस्तो हत्या गर्न खोजिएको जस्तो देखिँदो रहेछ। किन भन्दा त्यो दिन बिहान चाहिँ नानीलाई स्कुल पुऱ्याएर जब ती जो मारियो ऊ महिला घर फर्किएपछि उसलाई फलो गर्दै चाहिँ आएर त्यहीँ बसेका रहेछन् र घरभित्र प्रवेश गर्दा पनि जुत्ता चप्पलै लाएर भित्र प्रवेश गरेको स्थानीयहरूले बताएका छन्। म सानो छोटो उहाँहरूको कुरा पनि यहाँहरूलाई सुनाउनेछु।
म 11:30 बजी यहाँ आइसकेको थिएँ। आधी घन्टा जति म यताउति दिदीलाई खोजेर बसेँ। 12 बजे, 12, 12:15 बजे दिदीको कोठाको ढोका खोल्दाखेरि त्यस्तो भइसकेको थियो।
11 बजी नै बितेछ।
स्थानीयहरूले चाहिँ यही कुराहरू गरिरहनु भएको छ, आफन्तहरूले पनि यही कुरा गरिरहनु भएको छ र अरू कुराहरू के के हुन् सबै हामी यहाँलाई चाहिँ विस्तृत रूपमा बुझेर जानकारी गराउनेछौँ। र यो भिडियोलाई हेरिदिनु भयो यसको लागि thank you so much, सुनिदिनु भयो thank you so much. हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।